नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी देश विदेशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्यको आधारमा प्रस्तुत गर्ने गर्दछौँ। सोही क्रममा उपस्थिति भएका छौँ। कृपया तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन पनि नबिर्सनुहोला। अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन सक्नुहुनेछ। आन्दोलनमा पुगेका एकीर समाजवादीका नेताहरूलाई शिक्षकहरूले भने यहाँ आउन पर्दैन, हाम्रो आन्दोलनमा तपाईहरू नआउनुहोस्। राजावादीको कार्यक्रममा गंगा चौधरीको भड्काउलो भाषण। राप्रपा नेपालको मञ्चमा उपचार गरेर फर्किएका धवल शमशेरदेखि प्रहरीको निगरानीमा फेरि पनि परेका छन्। पूर्व प्रधानमन्त्री दय नेपाल र खनाल विरुद्ध शिक्षकहरूको नाराबाजी। शिक्षक महासंघका अध्यक्ष भन्छन्, हाम्रो माग पूरा गर्न वार्षिक 13 खर्ब मात्रै लाग्छ, सरकारले किन पूरा गर्न सकेको छैन त? यी भन्ने विषयमा, यी सम्पूर्ण विषयमा तपाईहरूलाई जानकारी दिनेछौँ। सत्ता गठबन्धन र आफ्नै पार्टीभित्र एक्लिन थाले केपी शर्मा ओली। तीनकुने घटनामा संलग्न 12 जनालाई हिरा मुक्त गरिएको छ भने काङ्ग्रेसभित्र धेरैमा उठिरहेका प्रश्न सरकारमा सिंह कि लेखक भन्नेमा पनि यति बेला चर्चा चल्न थालेको छ। काङ्ग्रेसभित्र किन यस्तो चर्चा चलिरहेको छ, यी सम्पूर्ण विषयमा जानकारी दिनेछौँ। सानो पाइला सहकारी ठगी जीवी र रवि छवि सहित 41 जना विरुद्ध मुद्दा चलाउन राय आएको छ भने काङ्ग्रेस महामन्त्री थापा विरुद्ध सर्वोच्चमा अवहेलना मुद्दा दर्ता मंगलबार पेशी हुने बताइएको छ। रवि लामिछाने विरुद्ध मुद्दा दर्ता गर्नुपर्ने राय सहितको प्रतिवेदन पनि पर्सामा प्रहरीले जानकारी दिएको छ। प्रहरीका सहायक हवलदारको खुकुरा फारममा काम गरिरहेका भेटिएका थिए ससुराको हत्या गरेको एकजना आरोपित। अब सुन्नुहोस् समाचार विस्तारमा। कृपया आजको समाचार निकै महत्त्वपूर्ण भएकाले अन्त्यसम्म साथ दिनुहोला। गगन विरुद्ध प्रधानमन्त्रीको अभिव्यक्ति र अवहेलना मुद्दामा संयोग कि रणनीति, आउनुहोस् यसबारे चर्चा गरौँ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा विरुद्ध आइतबार दुई समाचार बाहिरिए। संवैधानिक निकायका 52 जना पदाधिकारी नियुक्त सम्बन्धी मुद्दा सर्वोच्च अदालतले झुलाइरहेको भन्दै महामन्त्री थापाले दिएको अभिव्यक्ति विरुद्ध सर्वोच्चले अवहेलना मुद्दा दर्ता गरेको थियो। अर्कोतिर थापालाई आफ्नो अभिव्यक्ति प्रमाणीकरण गर्न प्रधानमन्त्री केपी शर्मा ओलीले चुनौती दिएको समाचार यति बेला प्रकाशित भएको छ। सर्वोच्च अदालतका प्रवक्ता आयुष कुइलेल र अधिवक्ताहरू अन्तराज लुइटेल र प्रतिभा उप्रेती र विशाल थापाले गगन थापाको अभिव्यक्ति विरुद्ध दिएको मुद्दा दर्ता भएको जानकारी आएको छ। वैशाख 11 गते लोकतन्त्र दिवसको अवसरमा काठमाडौँमा आयोजित लोकतन्त्र अवसर र चुनौतीको विषय र विवादमा कार्यक्रममा काङ्ग्रेस महामन्त्री थापाले भनेका थिए, अहिले सम्मानित सर्वोच्च अदालतले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको विषयलाई 2.5-3 वर्षदेखि तलाई लगाइरहेको छ, यसले झुलाइरहेको छ। अहिले हेर्दा हेर्दै छ र कहिले के भइरहेको छ, कहिले भ्याइ नभ्याइ छ। त्यसैले अदालतप्रति विश्वसनीयतामाथि पनि प्रश्न उठाउन थालेका थिए। एउटा संवैधानिक नियुक्ति भएकाले विषय त्यो आयोगले गरेको काम, त्यसमा नियुक्त भएका मानिसहरूको कार्यकाल सकिन लाग्दासम्म पनि त्यो ठिक थियो कि थिएन भन्ने परीक्षण गर्न कुरा र नेपालको सम्माननीय अदालतको लागि पनि 4-5 वर्ष लाग्ने थाल्ने र यस्तो हिसाबले कसरी हुन्छ भन्ने उनले बताएका थिए। थापाको त्यही अभिव्यक्तिबाट अदालतको अवहेलना भएको भन्दै अधिवक्ताहरूले मुद्दा दायर गरेका थिए। संवैधानिक नियुक्तिको विषयमा प्रधान न्यायाधीश प्रकाश मान सिंह राउत, न्यायाधीश सपना प्रधान मल्ल, मनोज कुमार शर्मा, कुमार चुडाल र नकहुल सुवेदीको पूर्ण इजलासमा सुनवाई भइरहेको छ। गत 2081 माघ 30 गतेदेखि हेर्दा हेर्दैमा राखेर सुनवाई भइरहेको मुद्दाको सुनवाई वैशाख 28 गते हुने गरी पेशी गर्न तोकिएको छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले अध्यादेश मार्फत संवैधानिक निकायमा 52 जना नियुक्त गरेकोमा नियुक्त बदरको माग गर्दै 2077 मङ्सिर 1 गते सर्वोच्चमा वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी तथा अधिवक्ता ओम प्रकाश अर्यालले रिट दर्ता गरेका थिए। अर्कोतर्फ प्रधानमन्त्री ओलीले वैशाख 2 गते काठमाडौँमा आयोजित कार्यक्रममा महामन्त्री गगन थापाले दिएको अभिव्यक्तिमा बिचौलियाहरूको पहुँच पुगेको भनेका थिए। प्रधानमन्त्रीको बेडसम्म हुने गरेको अभिव्यक्तिले जवाफ आइतबार नै फर्काएका छन्। मदन भण्डारी फाउन्डेसनको चौथो राष्ट्रिय सम्मेलनको उद्घाटनमा र उद्घाटनको कार्यक्रममा ओलीले थापाको नाम नलेही राजनीतिमा छिर्ने दाउ हाल्ने षड्यन्त्र गर्ने र झोली खेलाडीहरूलाई लाज शरम पचाएर यस्ता आरोपहरू लगाउने बताएका थिए। झुट कुराको सहमतिमा त्यस्तो विरोध गरिएको छ कि मौन सरकारले केही गरेको छैन, हामी देश बर्बाद बनाइरहेका छौँ, हामीले कुनै अपराध गरेका छौँ। ओलीले भने आजकाल निकै अराङ्गलित रूपमा हाम्रो काम भन्दा पनि हाम्रो बदनाम गर्ने भइरहेको छ। यो बदनामलाई तोडेर अगाडि बढ्ने र काम गरेर देखाउने र जनताहरूलाई खुसी बनाउने हाम्रो दायित्व रहेको बताएका छन्। भने नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापालाई पनि चुनौती दिएका छन्। तपाईले बोलेका कुराहरूलाई प्रमाणीकृत गर्नुहोस्, यदि गर्नुहुन्न भने बरु हामी सत्ता छोडेर जान तयार छौँ, तपाईलाई हामी साथ दिन्नौँ भनेपछि यति बेला नेपाली काङ्ग्रेस र एमाले बीच मनमुटाव अगाडि बढ्न थालेको छ। राजेन्द्र लिङ्गदेनले भनेको प्रमाण के हो? नेताका छोरा खोज्दा भेटियो चुरोट र चुरोट लिएर भागेको खुलासा के हो त? आउनुहोस् यसबारे चर्चा गरौँ। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले वैशाख 12 मा प्रतिनिधि सभामा भने भाटभटेनीबाट मदिरा लुट्ने काङ्ग्रेस सहमहामन्त्रीका छोरालाई पक्राउ गरेर छाडियो। उनी गृहमन्त्रीलाई चुनौती दिँदै भने हामीसँग प्रमाण छ। चैत 15 मा भएको लुटबारे गम्भीर प्रश्न उठाएपछि प्रहरीले त्यसबारे पुनः अनुसन्धान गरेको छ। पक्राउ गरिएको तर ब्रेकिङ गरेर छाडिएकाहरूको अनुसन्धानबाट थप एकजनालाई जिल्ला प्रहरी परिषद काठमाडौँले नियन्त्रणमा लिएको छ। नेताको छोरा खोज्दा भेटिएका आरोपित हुन् दिनेश महतो। 20 वर्षीय महतो सिराहाको लहान नगरपालिका 4 घर भएर अहिले काठमाडौँ 32 स्थित कोटेश्वर बस्दछन्। सुरुमा पक्राउ परे पनि मुख्य घटनामा संलग्न पुष्टि नभएपछि उनी हाजिरी जमानामा रिहा भएका छन्। प्रहरीले संलग्न गरेको थप प्रमाण र सीसीटीभी फुटेज केलाउँदा उनले भाटभटेनीबाट एक बोतल मदिरा र 5वटा चुरोट चोरेर भागेको पुष्टि भएको छ। तर महतो नेताका छोरा नभएका जिल्ला प्रहरी परिषद काठमाडौँका एक अधिकारीले न्युज नेपाल टिभीसँग बताए। ती अधिकृत भन्छन्, सामान्य मान्छे हुन्, नेताका छोरा होइनन्। कोटेश्वर क्षेत्रको एउटा होटेलमा उनले उधारो मदिरा खाएका रहेछन्। भाटभटेनीबाट चोरेको रक्सी त्यहाँ दिएको र चुरोट चाहिँ आफूले प्रयोग गरेको उनले अनुसन्धानमा अधिकृतहरूसँग बताएका छन्। उनले भनेका छन्, विदेशी चुरोट रहेछ, त्यो मैले प्रयोग गरेँ। उनलाई सोमबार आपराधिक अनुसन्धानमा राखिएको थियो र भद्र सम्बन्धित कसुरमा अदालतबाट 10 दिनको म्याद थप लिएर प्रहरीले अनुसन्धान गरिरहेको छ। राजेन्द्र लिङ्गदेनले लगाएको आरोप यति बेला फेल खाएको छ। राजेन्द्र लिङ्गदेनले काङ्ग्रेसका सहमहामन्त्रीका छोराले चुरोट र रक्सी तानेर हिँडेको भन्दै छाती पिटी पिटी संसदमा उनले भोक्रो फुल्लाई फुल्लाई भनेका थिए, तर त्यो प्रमाणित भएको छैन। त्यही अनुसन्धान फेरि शङ्का लागेर प्रहरीले हेर्दा त्यस्तो नभएको र सर्वसाधारणको छोरा रहेको पुष्टि भएको छ। सीसीटीभी फुटेजमा राम्रैसँग केलाइएको र हेरिएको थियो, त्यसमा खासै त्यस्तो केही आउन सकेन। भनिन्छ नि, बोल्दाखेरि होस पुर्याउनु पर्छ, खान पाएँ भनेर क्याप्प नखानु, बस्न पाएँ भनेर थ्याच्च नबस्नु। अहिले राजेन्द्र लिङ्गदेनले दिएको त्यो चुनौती र त्यो बोली अहिले खल्लो भएको छ र उनलाई त्यही बोली आफूले बोलेको बोली चुनौती लागेको छ। किनभने प्रहरीले फेरि रिचेक गरी गरी हेर्दा कुनै सहमहामन्त्रीको छोरो नभएको पुष्टि भएको छ। दुर्गा प्रसाई र महेश बस्नेतले एक अर्का विरुद्ध हालेको गाली बेइज्जती मुद्दा हेर्दा हेर्दैमा नेकपा एमालेका नेता महेश बस्नेत र मेडिकल व्यवसायी दुर्गा प्रसाईले एक अर्का विरुद्ध दायर गरेको गाली बेइज्जती मुद्दा हेर्दा हेर्दैमा राखिएको छ। भक्तपुर अदालतका न्यायाधीश श्री प्रसाद रन्जेलको एकल इजलासमा भएको सुनवाईमा बहस नभइसकेपछि मुद्दा हेर्दा हेर्दैमा राखिएको हो। बस्नेतले 2080 कार्तिक 17 गते प्रसाई विरुद्ध र प्रसाईले बस्नेत विरुद्ध 2080 पुस 11 गते गाली बेइज्जती मुद्दा दर्ता गराएका थिए। बस्नेतले प्रसाईलाई मानसिक असन्तुलन गुमाएको व्यक्ति भएको भन्दै अभिव्यक्ति दिएकोमा प्रसाईले बस्नेतलाई हैसियत नभएको व्यक्ति भएको र नेकपा अध्यक्ष केपी शर्मा ओलीले उचालेर नेता बनाएको बताएका थिए। दुवैले सार्वजनिक फोरममा र सामाजिक सञ्जाल मार्फत एक अर्का विरुद्ध आक्षेप लगाइरहेका थिए। माधव र झलनाथलाई शिक्षकले भने यहाँ आउन पर्दैन। उनीहरूलाई आन्दोलनरत शिक्षकहरूले आफूहरूले आन्दोलनमा सहभागी नहुन भन्दै उल्टै नाराबाजी लगाएका छन्।
नेकपा एकीकृत समाजवादीका नेताहरू शिक्षकहरूको आन्दोलनमा एकबद्धता जनाउन पुगेका बेला नाराबाजी भएको हो। सोमबार नयाँ बानेश्वर एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, वरिष्ठ नेता झलनाथ खनाल र वरिष्ठ उपाध्यक्ष राजेन्द्र पाण्डे लगायतका नेताहरू पुगेका थिए। उनीहरूलाई आन्दोलनरत शिक्षकहरूले आफूहरूले आन्दोलनमा सहभागी नहुन भन्दै उल्टै नाराबाजी गरेका थिए। शिक्षकहरूको आन्दोलनबारे सर्वोच्चलाई शिक्षा मन्त्रालयले फर्कायो जवाफ। शिक्षकलाई विद्यालयमा फर्काउन भनिरहेको पहल कदमीबारे यति बेला सर्वोच्चले पनि शिक्षा मन्त्रालयलाई जवाफ फर्काएको छ। शिक्षा मन्त्रालय स्रोतका अनुसार सर्वोच्चलाई फर्काएको जवाफमा शिक्षकका माग बारेमा अहिलेसम्म भएको संवाद, शिक्षा विधेयकबारे संसदीय समितिमा चलिरहेको प्रक्रिया र शिक्षकका माग संशोधन गर्ने बारे भइरहेको पछिल्लो अवस्थामा समावेश गरिएको छन्। शिक्षकहरूलाई विद्यालयमा फर्काउन भइरहेको पहलबारे शिक्षा विज्ञान तथा प्राविधिक मन्त्रालयले सर्वोच्च अदालतलाई सोमबार जवाफ फर्काएको छ। सर्वोच्चले गत बिहिबार सरकारका नाममा आदेश दिँदै शिक्षकहरूका जायज माग 3 दिनभित्र संशोधन गरी पठन पाठनमा फर्काउन वातावरण बनाउन भनेको थियो। शिक्षा मन्त्रालय स्रोतका अनुसार सर्वोच्चलाई फर्काएको जवाफमा शिक्षकका माग बारेमा अहिलेसम्म भएको संवाद, शिक्षा विधेयकबारे संसदीय समितिमा चलिरहेको प्रक्रिया, शिक्षकहरूका माग संशोधन गर्ने बारे भइरहेको पछिल्लो अवस्था समावेश गरिएका छन्। नयाँ शिक्षा विधेयकको माग राखेर नेपाल शिक्षा महासंघले 27 दिनदेखि काठमाडौँमा केन्द्रित आन्दोलन गरिरहेका छन्। शिक्षकहरू विद्यालय सम्हाल्नेको साटो भोलिपल्टै शनिबार विद्यालयको रघुजी पन्तले शिक्षकहरूलाई वार्ताका लागि बोलाएका थिए। वार्ताका लागि शिक्षा मन्त्रालयका शिक्षा मन्त्री पन्तलाई कुराएर शिक्षकहरू भने वार्तामा गएनन्। त्यस यता सरकार र आन्दोलनरत शिक्षकहरू बीच संवाद हुन सकेको छैन। सरकारले आफूहरूको माग संशोधन गर्न चासो नदेखाएको भन्दै शिक्षकहरूले आइतबार बानेश्वरमा निषेधित क्षेत्र तोड्न खोज्दा प्रहरीसँग झडप भएको थियो। झडपपछि 62 जना शिक्षक घाइते भएको महासंघको दावी छ। 20 चैत्रदेखि महासंघ नेतृत्वमा शिक्षकहरूले आन्दोलनका जारी गरिरहेको छ भने शिक्षक आन्दोलनका कारण एसईसीको उत्तर पुस्तिका परीक्षण हुन सकेको छैन भने 12 कक्षाको परीक्षा समेत प्रभावित भएको छ। तिनै भर्ना अभियान समेत प्रभावित बनेका छन्। यस्तो अवस्थामा अब के होला त? साँच्चै नै शिक्षकहरूको माग पूरा गर्ने हो या होइन? शिक्षकहरूको माग पूरा नगरेर शिक्षकहरूले दिनरात यसरी सधैँ आन्दोलन गरिरहे भने शिक्षा कतातिर जाला त? अहिले एसईसीको कुनै पनि पुस्तकहरू प्रकाशित हुन सकेको छैन। कक्षा 12 को इक्जाम पनि रोकिएको छ। अहिले तत्कालको लागि डेट सारिएको छ। तर यसै गरेर कति दिन चल्छ त? शिक्षकहरूले पनि बुझ्नुपर्ने कुरा के हो र सरकारले पनि शिक्षकको माग कसरी गर्ने हो भन्ने कुराहरूमा एक आपसमा कुरो नमिल्दा अहिले एक महिनादेखि काठमाडौँमा दिनरात नाराबाजी चलिरहेको छ। यसरी चलेको नाराबाजीले के शिक्षकको माग पुरा होला त भन्नेमा पनि यति बेला विश्वस्त देख्न सकिएको छैन, किनभने सरकारले कुरा सुन्नेवाला छैन।